नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति बनेपछि असार 19 गते नेकपा एमालेबाट मन्त्री बनेकाहरू प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाउन बालुवाटार पुगेका थिए। सोही अवसरको सदुपयोग गर्दै दाहालले एमालेका मन्त्रीहरू सामु फत्तेमान राजभण्डारीको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरे मैले भन्ने गीत नै गाएर दुखेसो राखेका थिए। अल्पमतमा परेको सरकारलाई प्रतिनिधि सभाको आइतबार र सोमबार बसेको बैठकमा बोल्ने सांसदहरूले बचाउ र आलोचना गरेका छन्। केही सांसदहरूले त गीत मार्फत नै प्रधानमन्त्री दाहालको आलोचना र बचाउ गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद सुनिल शर्माले पनि गीत सुनाए। कंग्रेस र एमाले मिलेर नयाँ सरकार गठनको सहमति भइसकेको अवस्था रहेको बताएका उनले रामकृष्ण ढकालको गीत संसद बैठकमा सुनाएका हुन्।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले।
सांसद शर्माले यो गीत प्रचण्डलाई समर्पित गर्न चाहेको बताए। सोमबारको प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि प्रधानमन्त्रीलाई गीतबाटै जवाफ फर्काएका छन्। उनले प्रधानमन्त्रीलाई अन्जु पन्तको गीत स्मरण गराउन चाहेको भन्दै गीत नै गाएर संसदमा गिति दोहोरीको सुरुवात गरे।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। एउटा गीत गाउनुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
प्रधानमन्त्री दाहाललाई सरकारमा रहन सहयोग गरेको एमाले अहिले आफ्नो समर्थन फिर्ता लिएर संसदमा प्रतिपक्षीको रोमा बसेको छ। संसदमा गीतबाट प्रधानमन्त्री दाहालमाथि आलोचना हुन थालेपछि प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले पनि कुन्ती मोक्तानले गाएको र शिलाबहादुर मोक्तानले संगीत भरेको गीत कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर बोलको गीतबाटै प्रचण्डको बचाव गरे।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
माओवादी सांसद घर्ती यतिमै रोकिएनन्, अर्को गीत पनि गाए। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै उनले मुरलीधरले एउटा गीत गाउनु भएको छ, उडायो सपना सबै हुरीले भन्ने चरितार्थ नबनोस् भन्ने अर्को गीत पनि सदनमा प्रस्तुत गरे।
अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ। मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यज्यूहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य।
सदनमा सत्तापक्ष र प्रतिपक्ष बीच वाकयुद्ध नै चल्ने गरेको कसैबाट छिपेको छैन। तर पछिल्लो समय सदनमा गीत संगीतको समेत माहौल बनेको रोचक दृश्य देख्न समेत पाइँदैछ। यस्तै अवस्था रहे कुनै दिन सांसदहरू गीत संगीत भन्दा माथि उठेर नृत्य देखाउन समेत पछि नपर्लान् भन्न सकिन्न।